शब्द र भावनाहरूका मिश्रित आवाज, मौनताका आवाज। स्वागत छ यहाँलाई फेरि पनि मौनताका आवाजमा। के छ हजुर? स्वस्थ हुनुहुन्छ? व्यस्त हुनुहुन्छ? आफूलाई माया गर्दै हुनुहुन्छ? आफूलाई माया गर्ने आफैले मात्रै हो, नबिर्सिनुहोस्। आजको भिडियो कुनै कथा, कविता, उपन्यास केहीसँग पनि सम्बन्धित छैन र ती सबैसँग गहिरोसँग सम्बन्धित पनि छ। भनाइको अर्थ म आज किताबको कुरा गर्दैछु। किताब मेरो सबभन्दा नजिकको साथी, मैले सबैभन्दा धेरै माया गर्ने वस्तु र मेरो हिसाबले मलाई पनि सबैभन्दा धेरै प्रेम गर्ने, आफ्नो ठान्ने केही छ भनेदेखि अभियसली मेरो आमा बाबाभन्दा पछाडि किताब। मलाई धेरैजनाले सोध्नुहुन्छ क्या, मेसेज गरेर, कसरी पढ्ने, यति धेरै पढ्न कसरी सकिन्छ, कहाँबाट जाँगर आउँछ भन्ने कुरा चाहिँ मुख्य गरी सोध्नुहुन्छ। अनि मलाई लाग्छ जहाँनिर इच्छा छ नि, जहाँनिर आफ्नो हृदय पोखिन्छ नि, जहाँनिर आफूलाई सबैभन्दा धेरै सुकुन फिल हुन्छ नि, त्यहाँ आफू हुन सकिन्छ, त्यहाँ आफू रहन सकिन्छ। किताबसँग हुँदाखेरि मलाई सबैभन्दा धेरै शान्ति फिल हुन्छ, शान्त अनुभव गर्छु म भित्रबाट, मन आनन्द हुन्छ। अनि बाहिरी दुनियाँ, बाहिरी तनाव, बाहिरको कोलाहलले छुन सक्दैन मलाई, म त्योभन्दा निकै पर पुग्छु। सो सरसर्ती भन्दाखेरि चाहिँ कसरी पढ्न सकिन्छ, कसरी पढ्छस् त यति धेरै किताब भनेर कसैले सोध्ने क्वेसनमा चाहिँ तपाईँ जेमा खुसी हुनुहुन्छ त्यही गर्दै हुनुहुन्छ नि, त्यस्तै म पढ्दैछु भन्ने जवाफ रहन्छ क्या मेरो। योभन्दा धेरै म भन्न सक्दिनँ। तर यसो भनिरहँदाखेरि कसरी त भन्ने कुरा अझै रहन्छ, प्रश्न बाँकी रहन्छ। कसरी पढ्ने, समय कसरी मिलाउने, मलाई त निन्द्रा लाग्छ भन्नुहुन्छ। सो यहाँनिर मलाई अनि मैले रियलाइज गरेँ कि खास भन्न खोज्नु भएको, सोध्नु भएको कुरा चाहिँ अलिकति फरक छ। सबैभन्दा पहिला त किन पढ्ने भन्ने कुरा इम्पोर्टेन्ट होला। म किन पढ्छु, पहिला त्यसमा आफू क्लियर हुनु पर्यो। मलाई पढिरहन किन मन लाग्छ, किताबसँग मेरो यो नाता किन यसरी बसेको छ, मतलब के नाता हो, अथवा म के नाता स्थापित गर्न चाहन्छु किताबसँग, पढ्ने कर्मसँग म कुन सम्बन्ध स्थापित गर्न चाहन्छु, यो कुरा सबैभन्दा इम्पोर्टेन्ट होला जस्तो लाग्छ मलाई। फेरि सँगसँगै केही पाउन, कुनै स्वार्थले, कुनै आवश्यकता पुरा गर्न, केहीले लोभिएर गरेको कर्ममा त्यति धेरै सन्तुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा रहला। तर खुसीको नै खोज हो हामी सबैलाई, आनन्दकै खोज हो, मनको शान्तिकै खोज हो, होइन? र त्यो जुनसुकै फर्ममा, जुनसुकै रूपमा पनि हामी माझ देखा पर्न सक्छ, आइपुग्न सक्छ, हामीले भेट्न सक्छौँ। विशेष गरी चाहिँ मैले योभन्दा अगाडि मैले धेरै पहिलादेखि पढ्दै आएको हुँ। मलाई जहाँसम्म लाग्छ मैले अक्षर चिनेदेखि नै स्कुलका किताब, विद्यालयमा पढ्नुपर्ने कोर्सका किताब त अभियसली पढि नै हालिन्छ, पढ्नै पर्यो। र त्योभन्दा बाहेक पनि म जहाँ गएँ, म बच्चै छु, म केटाकेटी हुँ, मलाई अरू खेलाउन चाहिएन, मलाई किताब चाहियो, विशेष गरी कथाको किताब। आज पहिलोचोटि भन्दैछु म कविता लेख्छु अलिअलि, लेखिरहेको छु। अनि म कविता बुझ्दिनँ थिएँ, म आज पनि बुझ्दिनँ त्यसो त, तर एउटा उमेर थियो, त्यो बालक उमेर, त्यहाँ कथा मनपर्ने तर कविता नबुझिने। अनि के हुँदो रहेछ भन्दाखेरि कवितामा अनुप्रास नहुने सबै कवितामा, अनि अब फेरि ती गहन कुराहरू पनि नबुझिने, प्राविधिक पक्ष झनै नबुझिने, कविताहरू प्रतीकात्मक बिम्बात्मक हुने, फेरि गौरव एकदमै गह्रौँ शब्दहरू हुने, गहकिला शब्दहरू हुने, भाषा बुझ्न गाह्रो। कथामा भनेपछि चाहिँ एउटा घटना घटेको छ, कोही पात्र छ, आफ्नो उमेरभन्दा, आफ्नो बुझ्न सक्ने शक्तिभन्दा पनि माथिका छन् भने पनि चाहिँ त्यो घटना बुझ्न सकेको भएर चाहिँ कथाहरू चाहिँ मन पर्दो रहेछ। त म भन्दै थिएँ, म जहाँ गए पनि मलाई पढ्नुपर्ने। हेर्नु है, कतिसम्म भने बजार गएको छु भने पनि बजारमा त होर्डिङ बोर्डहरू राखेको हुन्छ ठाउँ ठाउँमा निकै, पसलको माथि अथवा पोलमा अथवा ठुल्ठुलो बिल्डिङहरूमा त्यो होर्डिङ बोर्डहरू हुन्छ। त्यसमा के लेखेको छ भने मैले पढ्न भ्याउनु पर्ने। त्यो शब्दसँगको लगाव हो, त्यो शब्द कसरी लेखिएको छ त्योसँगको लगाव हो, अथवा त्यो सूचनाप्रतिको मतलब लगाव हो, मलाई थाहा छैन। तर म पढ्थेँ र त्यो स्वस्फूर्त हुन्थ्यो। त्यसलाई मैले कुनै बल गर्नु पर्दैन, त्यो आफै, त्यो मैले गर्छु भनेर पनि गर्दैन थिएँ। स्कुलमा पनि आफू पढ्ने क्लासभन्दा ठुलो क्लासको किताबहरू पढ्नुपर्ने, स्वास्थ्य जनसङ्ख्याका किताब र नेपाली किताब, र त्योभित्र भएका सबै पढेर भ्याउँथेँ, माथिल्लो कक्षाको पनि। सो पढ्ने मेरो स्वभाव, मेरो पढ्ने बानी त्यहाँबाट आएको रहेछ जस्तो लाग्छ अहिले म फर्केर हेर्दाखेरि। अनि किताबसँगको सम्बन्ध निकै पुरानो हो भन्न खोजेको मैले यहाँनिर। अलिक पछि भएपछि अब बुझ्न थालियो, कविता अलिअलि बुझ्न थालियो, उपन्यासहरू बुझ्न थालियो, अनि सुन्न थालियो। किताब किन्न सकिँदैन थियो, न स्कुलमा लाइब्रेरी थियो, अनि रेडियोबाट सुन्ने, अच्युत घिमिरे दाईको आवाजमा उपन्यास धेरै सुनिए, अनि उपन्यासप्रतिको लगाव त्यहाँबाट बढ्यो। पाएसम्म किन्ने, सकेसम्म किन्न सकिँदैन थियो, सक्दै सकिँदैन थियो, पैसै हुँदैन थियो, कहाँबाट किन्ने। अनि मागेर पढ्ने, साटेर पढ्ने, किताबसँग यसरी सम्बन्ध बढ्दै गयो। जापान आएको 10 वर्ष भयो। सुरुवाती 5-7 वर्षमा 20-30 वटा किताब पढियो होला। त्यसलाई के पढियो भन्नु जस्तो लाग्छ मलाई, पढेकै होइन, 5-7 वर्षमा 20-30 वटा किताब। तर त्यो पढ्ने ह्याबिट छुटेन, छुट्दो रहेनछ। र पछिल्लो समय अब अलिकति आफूलाई अपग्रेड गर्नु पर्यो। अनि मेरो स्वभावमा यो छ भनेपछि मैले यसलाई हुर्किन दिनुपर्छ, अझै अझै अगाडि बढ्न दिनुपर्छ, अझै फक्रिन दिनुपर्छ भनेर अलिकति सचेत भएर पनि ल अलिकति पढ्नतिर ढल्क्यौँ, अलिकति लेख्नतिर ढल्क्यौँ क्यारे, ममा पनि त केही होला भनेर आफूलाई एक्सप्लोर गर्ने अनि आफूलाई नै खोज्ने, डिस्कभर गर्ने प्रक्रियामा म छु।
2024 जुनमा एउटा च्यालेन्ज लिएँ आफैलाई कि म एक वर्षमा 50वटा किताब पढ्छु, मजाले पढ्छु, बुझेर पढ्छु, पढ्नलाई मात्रै पढ्ने होइन। एक वर्षमा 50वटा किताब पढ्न खासै गाह्रो पनि छैन। त्यसको लागि एउटा छुट्टै योजना बनाएँ, कसरी पढ्ने के गर्ने भनेर म त्यसलाई पछि बताउँछु। अनि राम्रोसँग पढ्छु, बुझेर पढ्छु र ती किताबका बारेमा पढिसक्ने बित्तिकै मेरो मनमा जे आउँछ, पहिलो विचार, पहिलो धारणा, जति मैले बुझेँ, जति त्यो किताबले दिन खोजेको छ त्यसबाट मैले कति लिन सकेँ, त्यो चाहिँ लेख्छु पनि। त्यसले मेरो दुईवटा काम हुने भयो। पढ्ने ठाउँमा मैले पढि नै हालेँ र मेरो लेख्ने कर्मलाई पनि सच्याउँदै सिकाउँदै लैजाने भयो। यो मेरो आफ्नो सचेत मनले चाहिँ सोचेर गरेको काम र गरेँ पनि त्यस्तै। सकिया छैन, तर लगभग 6 महिनामा मैले 50वटा किताब पढ्दो रहेछु मजाले र 50वटा किताबको बारेमा म लेख्दो पनि रहेछु। घटीमा पनि 1000-1200 शब्दमा मैले लेखेको छु सबै किताबका बारेमा। अनि र आज आइपुग्यो, नयाँ वर्ष सुरु भयो 2025। अनि मैले 100वटा किताब पढ्छु भनेर फेरि अर्को च्यालेन्ज लिएँ। यसको के अर्थ हुन्छ भन्दाखेरि मलाई चाहिँ कस्तो मन पर्दो रहेछ भने आफूलाई सेल्फ डिसिप्लिनमा राख्ने, स्वानुशासन भन्छ नि, आफूलाई अनुशासनमा राख्न चाहिँ मद्दत गर्दो रहेछ क्या। अलिकति च्यालेन्जमा राख्यो भने, अलिकति एउटा गोल सेट गर्यो भने म यति चाहिँ गर्छु भनेर एउटा गोल सेट गरियो भनेदेखि चाहिँ त्यो काम गर्नलाई र त्यो गोल भेट्नलाई चाहिँ हामी फाल्तु समय कटाएर चाहिँ त्यसमा लाग्दो रहेछौँ। म सेल्फ हेल्प बुकहरू पढ्दिनँ, त्यसमा मेरो अब छुट्टै मेरो धारणा छ। कुनै सूत्रमा कुनै यसो गर्नुपर्छ, मान्छेले यसो गर्नुपर्छ, मान्छे यो हो र यो सूत्रमा चल्यो भनेदेखि यस्तो हुन्छ भनेर सिकाएको किताब मलाई खासै इन्ट्रेस्टिङ पनि लाग्दैन। मलाई त भावना र कल्पनाको उच्चतामा पुगेको किताबहरू पढ्न चाहिँ खुब मनपर्ने। भनाइको अर्थ कविता र आख्यान नै हो। मलाई जीवनीहरू पनि खासै पढ्न मन लाग्दैन। अब कसैको जीवनी पढेर उसको जीवनी त्यस्तो छ, ठिक छ, फाइन होला, केही लिन सकिन्छ, प्रेरणा लिन सकिन्छ, ओहो यस्तो गर्न सकिँदो रहेछ, यो मान्छेले यस्तो गर्न सक्छ भनेदेखि मैले पनि गर्न सक्छु भन्ने त्यो एउटा मोटिभेसनको कुरा रहला। तर मेरो स्वभाव अनुसार चाहिँ मलाई ठिकै लाग्छन् अनि फिक्सनै बढी मनपर्छ, फिक्सन पढ्छु। अलिकति कल्पनाको त्यो दुनियाँ लेखकले लेखेर छोडिदिनु भएको छ। अब आफ्नो हातमा आएपछि त्यो पात्रसँग, परिवेशसँग, त्यो कथासँग, त्यसका यावत त्यो किताबभित्रको संसारमा चाहिँ आफ्नो अलग दुनियाँ मतलब बनाउन सकिने भएको भएर चाहिँ मलाई फिक्सन चाहिँ बडो मनपर्ने। अनि यही कुरा चाहिँ कसरी पढ्ने, कसरी पढ्न सकिन्छ भन्ने कुरामा लागु हुन्छ क्या। मैले यहाँनिर जोड्न खोजेको भनाइको अर्थ मलाई के पढ्न मन लाग्छ, म केमा रमाउँछु, मेरो धारणा किताबप्रतिको, विधाप्रतिको के हो, यसमा म क्लियर छु भनेदेखि चाहिँ अनि मैले पढ्न सक्दो रहेछु भन्ने कुरा म अहिले चाहिँ बताउन सक्ने भएँ सोध्ने मान्छेहरूलाई। कसरी पढ्ने भन्दाखेरि त्यसको म प्रति प्रश्न गर्छु कि तपाईँलाई के पढ्न मनपर्छ, केमा रमाउनुहुन्छ? कविता पढेर रमाउनुहुन्छ भनेदेखि मैले कथा पढ्ने तरिका बताएर भएन, अथवा मैले कथा पढिरहेको छु, उपन्यास पढिरहेको छु, तपाईँलाई सेल्फ हेल्प बुकहरू पढ्नु मन लाग्छ, मिल्दैन त्यहाँनिर कुरा, तपाईँ रमाउनु हुन्न नि त मैले भनेको कुरामा। सेम कुरा लागु हुन्छ। अनि कसैको जीवनी, कसैको आत्मकथा अनि सेल्फ हेल्प बुकबाट चाहिँ मलाई दिँदैनन्, यो मलाई लागु हुँदैन भन्ने कारण चाहिँ यहाँनिर हो क्या। तपाईँ मान्छे नै अर्कै, स्वभावै अर्कै छ है। सो 6 महिनामा लगभग 50 किताब पढिँदो रहेछ भनेपछि एउटा मोटामोटी आफूले सकिन्छ होला, सक्छु होला, नसके पनि त के भयो, फेरि सुरुवात गर्नु त ठुलो कुरा हो भनेर चाहिँ मैले 2025 को लागि चाहिँ 100वटा किताबको गोल राखेको छु। अब कसरी त म जापानमा बस्छु, यहाँको व्यस्तताको कुरा साध्यै छैन, तर मलाई सजिलो छ। अनि यो मेरो सजिलो सायद मैले बताउने कसैलाई पनि म जति सजिलोमा कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई क्या। मसँग समय छ, म फेसबुक स्क्रोल गरेर, टिकटक स्क्रोल गरेर बस्दिनँ, एकदमै थोरै समय मात्रै बिताउँछु म त्यहाँनिर। मलाई रमाइलो लाग्दैन त्यसमा। आफ्नो काम गर्ने, म छु, सबैतिर छु, इन्स्टाग्राममा छु, टिकटकमा छु, फेसबुकमा छु, सबैतिर छु, तर आफ्नो काम गर्ने जाने, त्यहाँ घोप्टेर बस्यो भनेदेखि बर्बाद। यो आज मात्रै होइन, म धेरै पहिलेदेखि नै यस्तै नै छु। अनि समय निकाल्ने कुरामा थोरै चाहिँ परिश्रम गर्नुपर्छ, थोरै चाहिँ आफ्नो कुनै पनि गोल सेट गरिसकेको छ भनेदेखि चाहिँ त्यो प्राप्त गर्न चाहिँ परिश्रम चाहिँ लाग्छ, केही कुरा सेक्रिफाइस गर्नुपर्छ। सेक्रिफाइसको अर्थ अथवा एडजस्टमेन्टको अर्थ यो होइन कि आफ्ना चाहनाहरू मार्नुपर्छ, आफ्ना रहरहरू चाहिँ बिर्सिनुपर्छ। नो, म यसमा विश्वास गर्दिनँ। फेरि जहाँनिर आफ्नो अर्को एउटा कुरा कम्फर्ट जोनको कुरा गर्छ नि, जहाँनिर आफ्नो कम्फर्ट जोन बिर्सिनुपर्छ, त्यहाँबाट बाहिर आउनुपर्छ, अनि मात्रै तपाईँको गोल पुरा हुन्छ भनेर मोटिभेसनल स्पिकरहरूले बताइरहेका हुन्छन् है। सेल्फ हेल्प बुकमा पनि यही कुरा लेखेको हुन्छ। I know, अनि म यसको खिलाफमा छु, म विरुद्धमा छु। यार आफ्नो कम्फर्ट जोन नै छैन भनेदेखि जतिसुकै सफल हुनुहोस् न हजुर, जहाँसुकै पुग्नुहोस् न, जुनसुकै गोल एचिभमेन्ट गर्नुहोस्, काम छैन। खुसी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो आफू। अनि सन्तुष्टि हुने भनेको चाहिँ आफ्नो कम्फर्ट जोनमा हो, आफ्नो पर्सनालिटीमा हो, आफ्नो विचारमा हो। अब बङ्गाएर, आफ्नो स्वभावलाई बङ्गाएर, आफ्नो विचार, आफ्नो कुनै पनि धारणालाई बङ्गाएर बनेको त्यो साम्राज्य छ, त्यसमा खुसी हुन सकिँदैन। किताब पढ्नलाई जाँगर खोज्ने, त्यसको नसा खोज्ने अनि मात्रै सुरु गर्ने भन्ने हो भनेदेखि त्यो पनि मिल्दैन। फेरि किताबले आफूलाई तान्ने वातावरण आफै दिनुपर्छ। किताबले कोट्याओस् क्या आफूलाई, मलाई पक्ड्न भनोस् क्या, मलाई स्पर्श गर्न भनोस् क्या। अनि यो चाहिँ वातावरण आफूले दिने हो। आफ्नो सेल्फमा बुकहरू छ, आफूलाई मन परेको लेखकका, आफूलाई मनपर्ने विधाका भनेपछि अनि आफ्नो इच्छा पनि छ त्यसमा डुब्ने भनेपछि जागर नलाग्ने अनि समय कुर्नुपर्ने हुँदैन। यो अलिकति आफूलाई हेर्न पर्यो भन्ने कुरा हो, अलिकति आफूमा काम गर्नु पर्यो। मलाई साँच्चै पढ्न मनपर्छ त, अथवा मलाई बाहिर डुल्न मनपर्छ? म 2 घन्टा किताबमा घोप्टेर बस्न सक्छु कि 2 घन्टा बरु म फिल्म हेर्छु? यो आफूले निर्धारण गर्यो भने सकिन्छ पढ्नलाई।
म छुट्टीको दिन 3 घन्टा पढ्छु अनि मेरो काम भएको दिन, जुन दिन काम छ त्यो दिन म 1 घन्टा पढ्छु। किताबको प्रकृति हेरेर 1 घन्टामा म 40 पेजदेखि 60 पेज पढ्छु। खरखर खरखर खर पढ्ने मात्रै मेरो हुँदैन। मैले बुझिनँ भने म पुरै पेज फेरि दोहोऱ्याएर पढ्छु। मेरो त्यस्तो पढ्ने तरिका छ। अनि जतिसुकै मन परेको किताब होस्, म दोहोऱ्याएर तेह्राएर पढ्न जाँदिनँ। म एकचोटिमै त्यो किताबलाई यसरी पढ्छु कि मलाई दोहोऱ्याइरहनु पर्दैन। भनेको मतलब गहिरेर पढ्नु पर्यो, गहिरेर पढ्नु पर्यो, बुझेर पढ्नु पर्यो, इन्जोय गरेर पढ्नु पर्यो, सँगसँगै जानु पर्यो, अनि त्यसले मजा दिन्छ, अनि त्यसमा सन्तुष्ट भइन्छ। सो म त्यही भन्दै थिएँ, 1 घन्टामा 40देखि 60 पेज पढ्छु काम भएको दिनमा, छुट्टीको दिनमा 3 घन्टा पढ्छु। एभरेजमा 150 पेज भन्नुहोस् 3 घन्टा पढ्दा हो। नेपाली किताबहरू लगभग औसतमा 300देखि 350 पेजका होलान्। भनेपछि त हप्तामा मैले 2टा किताब पढ्ने रहेछु है। अनि 10 दिनमा बल गऱ्यो भने 3टा किताब पढिन्छ र सँगै लेखिन्छ पनि, लेख्ने टाइम छुट्टै हुन्छ त्यसको। गरेर महिनामा 5-6 वटा किताब पढिन्छ घटीमा पनि। म नेटफ्लिक्स पनि हेर्छु, सोजहरू हेर्छु, वाक पनि जान्छु, योगा गर्छु, मेडिटेसन पनि गर्छु, लेख्छु पनि, आफ्नो आफ्नो मतलब आफूलाई मनपर्ने कविता लेख्छु, कथा लेख्छु, फ्री राइटिङ गरिरहेको हुन्छु। अब बाहिर ल्याउँदिनँ तर सधैँ गरिरहेको हुन्छु। अनि बोल्न पर्ने मान्छेसँग, घरतिर आफन्तसँग बोलिरहेको पनि छु। सुत्ने टाइम घटाएको छैन। भनेपछि खाने पिउने समय छँदैछ आफ्नो ठाउँमा, छुट्टाएको छु। भनेपछि पढ्नलाई भनेर छुट्टै समय कतैबाट तानेर ल्याउनु पर्दैन, त्यहीँ भएकै दिनभरिमा भएकै समयबाट चाहिँ त्यसलाई युटिलाइज गर्ने हो। यति गऱ्यो भने पढ्न सकिन्छ, जति पनि पढ्न सकिन्छ। पढ्ने रहर हुनु पर्यो, कुरा यति हो। जति कुरा गरे पनि मलाई पढ्नु छ, मलाई पढ्नु छ, मलाई किताबसँग बस्नु छ भन्ने लाग्छ भनेदेखि केहीले रोक्न सक्दैन। अब अहिले त धेरै माध्यम पनि छन् किताबको, अब फिजिकल किताब हातमै हुनुपर्छ भन्ने पनि छैन होला। फेरि त्यो स्वभाव अनुसार पनि भयो, आफ्नो रुचि अनुसार पनि भयो, सुनेर पनि सकिन्छ, अनि इबुकहरू पनि हुन्छन् होइन। अब मलाई चाहिँ फेरि हातमै किताब चाहिने धेरै जसो चाहिँ सकेसम्म म हातमै लिन खोज्छु। त्यसको मेरो छुट्टै आफ्नो त्यो प्रतिको छुट्टै लगाव छ, प्रेम छ त्यसरी बसेर पढ्नलाई। सुनेर अथवा डिजिटल्ली ल्यापटपमा पढ्नुको म त्यति धेरै मजा लाग्दैन, तर माध्यम हुन्, त्यसरी पनि सकिन्छ है भन्ने कुरा हो। कतिपय अवस्थामा किताब अभाइलेबल हुँदैन, किन्न सकिँदैन, प्राप्त हुँदैनन्, बजारमा नहोला के होला, त्यसरी पनि पढ्न सकियो। यहाँनिर अब म कम्प्लिट गर्छु आजको कुरालाई। के के भने मैले भन्दाखेरि पहिला रुचि हुनु पर्यो, पढ्ने रुचि हुनु पर्यो। टाइम पास गर्न पढ्छु भन्ने हो भनेदेखि अलग कुरा भयो, म त्यो मान्छेहरूको लागि बोलिरहेको छैन अहिले। मलाई साँच्चै पढ्न मन लाग्छ, तर कसरी कहाँ सुरु गर्ने, के पढ्ने भन्ने कुरामा चाहिँ सोध्नुहुन्छ भनेदेखि चाहिँ मैले यो भिडियो बनाएको हो। त्यहाँबाट रुचि छ, कुन विधा कस्ता विधा पढ्न मन छ, निर्कल छ, त्यसको लागि डिसाइड छ, आफ्नो रुचि थाहा छ आफूलाई, अनि आफ्नो काम अब अथवा पढाइ अथवा के छ, केमा व्यस्तता आफ्नो के हो, बाँकी समय भनौँ न मुख्य समय, त्यसको समय थाहा छ भनेपछि त्योभन्दा बाहेकको समय के गर्ने हो त, त्योभन्दा बाहेकको समय म केमा लगानी गर्ने हो? सृजनात्मक हुनु पर्यो नि त, प्रगतिशील हुनु पर्यो। अनि त्यो छुट्याउन सकियो भनेपछि गोल सेट गर्ने, महिनामा म दुईवटा किताब पढ्छु, पुग्यो। थोरै न 5वटा 6वटा पढ्नुपर्छ। फलानुले यति पढेछ म यति पढ्छु, यहाँ त्यो जरुरी छैन। दुईवटा किताब पढ्छु, राम्रोसँग पढ्छु, बुझेर पढ्छु, त्यसको भाव बुझ्छु, भयो। अब त्योभन्दा बाहेकका कुराहरूमा त किताब पढ्दाखेरि गर्ने कुरामा त छँदैछन्, सबैको आफ्नो हुन्छ। अन्डरलाइन गर्ने, हाइलाइट गर्ने, त्यसलाई पछिसम्म सम्झन सक्ने गरी नोट बनाउने अथवा रिभ्यू नै लेख्ने, ती भने पछिका कुरा भए। मन लाग्छ गरे भयो, मन नलागे अब ठिकै छ। तर इम्प्याक्ट पर्नु पर्यो। त्यो किताब पढिसकेपछि आफूले त्यसलाई ग्रहण गरेर केही न केही त आफूलाई परिवर्तन गर्नु पर्यो। ठुलो कुरा यहाँनिर हो क्या। अब हामीलाई परिवर्तन मतलब आफूलाई परिवर्तन गर्न हामी तयार छैनौँ। त्यस पछाडि हो गाह्रो लाग्ने किताब पढ्नलाई, त्यस पछाडि हो सकस हुने, जाँगर नलाग्ने, निन्द्रा लाग्ने है। विचार गर्नुहोस्। त्यही भएर मन नलागेको पढ्नलाई। अब रेकमेन्ड गर्नुहोस् भन्नुहुन्छ, के पढौँ भन्नुहुन्छ, म पनि माग्छु के पढ्दा ठिक हुन्छ भनेर। त्यस्तो हुन्छ, नहुने होइन, तर रुचि हुँदो रहेछ क्या। कसैले भनेर हुँदैन, कसैले यो पढ्नुहोस् भनेर हामीलाई त्यो मन पर्दैन रहेछ क्या। आफै खोज्ने हो अनि आफै रमाउने हो किताबमा। तैपनि म अहिले यो 50वटा किताब मध्येबाट चाहिँ म केही भन्नु पऱ्यो, केही नाम लिनु पऱ्यो अहिले भन्नु भने चाहिँ जस्तै बिपीको सुम्निमा भन्छु, अनि जेसन कुँवरको रमिते भन्छु, कवितामा राजधानी मास्तिरको राजधानी भनेर रावतको कविता बडो खतरा कविता छ सङ्ग्रह, त्यो भन्छु। अनि मैले आज मात्रै पढेर सकेँ झमक घिमिरेको जीवन काँडाकी फुल भनेर। यस्ता किताबहरू पढ्दाखेरि चाहिँ अलिकति फरक अनुभूति हुन्छ, अलिकति आफूलाई परिवर्तन गर्न सकिन्छ, थोरै आफ्नो नजरिया, आफ्नो दृष्टिकोण समाजप्रति, मान्छेप्रति परिवर्तन गर्न सकिन्छ। कमल लामिछानेको अन्तर्दृष्टि यो भयो। अलिकति अगाडि मलाई निकै मन परेको एक सरको माया भन्ने फरक खालको लभ स्टोरीमा पनि फरक खालको प्रयोग मलाई खुब मनपर्छ त्यो उपन्यास, जीएस पौडेलको एक सरको माया। यिनीहरू किताबहरू म भन्न सक्छु यतिखेर। अनि म अलिकति चाख्न मन पराउँछु, अलिकति प्रयोग कहाँनिर छ, नयाँ के भएको छ, सबै एउटै खालका कुराहरू छन् कि अलिकति कुनै कुनै लेखकले नयाँ तरिकाले गर्नुभएको छ कि भनेर हेर्न मन पराउने भएको भएर चाहिँ मलाई कुमार नगरकोटी खुब मनपर्छन्। I like him so much. अनि कतिपय अवस्थामा मेरो स्वभावसँग म्याच नभएको जस्तो लाग्छ क्या। कुमार नगरकोटीको राइटिङ, लेखन र मेरो सोच विचार, मेरो स्वभाव दुई ध्रुव छ व्यक्तिगत रूपले, तर मलाई मनपर्छ। सो यसरी आफूले पनि हेर्ने, आफूलाई के मनपर्छ अनि त्यहीँबाट लिने। अब निबन्धहरू हुन्छन्, मैले मोमिला जोशीको दुईवटा निबन्ध पढेको छु, उहाँको दुइटै छ क्यारे, तर अलिकति गाह्रो छ पढ्नलाई, अलिकति बुझ्न गाह्रो हुन्छ हामीलाई, तर नौलो छ। अब शङ्कर लामिछाने, देवकोटा, भूपी, यी क्लासिक पारिजात, उहाँहरूको त अब भन्न नै पर्दैन, हामी सबैलाई थाहा भएकै कुरा हो, जुनसुकै उठाएर पढे पनि हुन्छ। र यतिखेर मैले 50वटा किताब पढेपछि मलाई लागेको एउटा चाहिँ भन्छु, क्लासिक पुरानो किताबहरू, पुराना साहित्यकारका किताबहरू पढ्नुपर्ने रहेछ, पढ्नुपर्छ। अब मेरो यो 100वटा किताबमा पनि म सकेसम्म पुरानो किताबहरू राख्छु, जति सक्यो पुरानो किताब, मेरो सोच त्यस्तो छ। र विदेशी किताबहरू पनि पढ्न सकियो, इन्डियाका किताबहरू पढ्न सकियो। मलाई मानव कौल मनपर्छ, मैले भर्खरै दिव्य प्रकाश दुबेको पढेँ। यसरी बाहिरी किताबहरू, विदेशी लेखकहरूलाई पनि एक्सप्लोर गर्न सकियो। रमाइलो गर्ने, पढ्ने र लागू पनि गर्ने। जब आफूले पढेको आफूमा थोरै एक अंश पनि लागू गरेन भनेदेखि त पढ्नु गर्दा चाहिँ नपढे हुन्छ फेरि, किन समय त्यसमा खर्च गर्ने, होइन है त। आज यो विषयमा कुरा भयो। ह्याप्पी रिडिङ, रमाइलो गर्नुहोस्, पढ्नुहोस्, खुसी हुनुहोस्। Take care.